भयो नि त होइन। हामी ईश्वरले हामीलाई यति नैसर्गिक शक्तिहरू दिएको छ, गला छ, किन हामीलाई माइक चाहिन्छ र यति होइन? 1500 जना मान्छे हुँदा पनि चाहिन्छ।
हजुरलाई अलिकति स्पेस चाहिन्छ साथी, अलिकति स्पेस बढाइदिनु।
हजुर, हामीले अगाडि बढ्छौँ। एउटा परिचय अलिक थोरै परिचय छ कि, अनि आज छोटो छिटो पनि गर्नुपर्छ, चुनौती भयो नि त। हामीलाई अलिक समय पनि होइन, 10:30 बजी भनेको थियो, अब 5 बजीसम्म त बस्न सकिँदैन होला। कति बजीसम्म बस्न सकिन्छ होला? यता महिलाहरू भन्नुहोस्, 3 बजी, 3 बजीसम्म बस्न सकिन्छ। अनि म त 5 बजीसम्म सक्छु, भोलि पनि होइन। भन्दा 3 बजी भन्दा अहिले हाम्रो नेपाली समयमा 12:15 भयो होइन त? भनेपछि अब हामीसँग कति समय छ?
3 बजी होइन, अलिक बढाउनु पर्छ आज। भोलि बरु भोलि चाहिँ 9 बजीदेखि भ्याइन्छ, सम्भव छ?
हामीसँग 2 घन्टा 2.5 घन्टाको मात्रै समय छ होइन र?
9।
नेक्स्ट हुन्छ। अब यो एउटा प्रशिक्षणको एउटा परिभाषा क्या। अब उहाँ सरहरू हुनुहुन्छ, यहाँ कृषि शाखा प्रशिक्षण कता जानुभयो? सर जानुभएछ? सट्टै अलिकति फोटो खिचिहाल्नु छ, धेरै लामो छ, यसमा धेरै बुझ्नुपर्ने केही छैन। हामीले के के महत्त्व रहेछ भन्दा यहाँ यो भारतमा भनेको छ नि 1 2 3 4 नम्बर, भारतमा 50,000 करोड रुपियाँको वार्षिक व्यापार हुन्छ भन्ने कुरा छ होइन। अर्को कुरा छ 3 नम्बरमा हेर्नुहोस्, किन सुपारीको महत्त्व छ भन्दा हाम्रो उत्पादन, विश्वको उत्पादन है, नेपालको मात्रै नभएर भारत मात्रै नभएर विश्वस्तरको उत्पादनमा चाहिँ 4% तपाईँको यसको उत्पादन बढ्छ। यो साल 100 किलो भयो भने आगामी चाहिँ के हुन्छ, 104 हुन्छ, तर त्यसको माग चाहिँ 5 किलो छ, 105 छ, 1 किलो बढी छ, 5% बढ्छ। त्यस कारणले गर्दा त्यो व्यवधान छ, त्यो डिफ्रेन्स छ, त्यसले गर्दा चाहिँ सुपारीको माग चाहिँ बनिरहेको छ अहिले। Demand next. र यो तस्बिरलाई त सबै कुरा बुझिहाल्नुभयो, फोटो खिचिहाल्नुहोस् आवश्यक पर्छ भने। र भारत चाहिँ यो 55%बाट बढेर 57 पनि भएको छ क्षेत्रफल है। भारतमा सर्वाधिक मात्रामा क्षेत्रफल, उत्पादन पनि भारतमा, अनुसन्धान, नयाँ जातहरू सबै भारतमै हो, अरू देशहरूमा त्यति छैन, थोरै थोरै हो। नेक्स्ट। अब विश्वमा सुपारी आएकै पिक्चर हो, अलिक अहिलेकै फोटो हो। यो किन अलिक टल्क्यो नि यो चाहिँ?
लाइटले होला सर, माथि लाइट।
होला भएन नि, होइन एउटै कुरा हो त्यो, भारत, इन्डोनेसिया, चाइना, बङ्गलादेश, म्यानमार एउटै कुरा हो।
फोटो चाहिँ खिच्यो तर त्यो आउँदैन।
हजुर, अब यो विभिन्न भाषामा हाम्रो सुपारीलाई के भनिन्छ भन्ने कुरा छ। तपाईँहरूले मलेसियामा पिनाङ भनेको सुन्नुभएको छ होला नि?
कुन खालको सुपारी हो? त्यसको पात पनि अर्कै छ,
मलेसियाको पिनाङ भनेको चाहिँ सुपारी भनेको, र आसामको गुवाहाटी भनेको गोवा भनेको पनि सुपारी।
पात पनि अर्कै छ।
र सुपारीको नामबाट चाहिँ तामुली भन्छ, थरै तामुली हुन्छ। आसामिस मान्छेहरूको थर पनि तामुली हुन्छ क्या, सुपारी भनेको। र दक्षिण भारतमा जानुभयो भने पनि उहाँले अडिके भन्छ, थरै अडिके हुन्छ, बजार पनि अडिके हुन्छ। अडिके भनेको चाहिँ अडिका क्याटेचु भनेको चाहिँ तपाईँको वैज्ञानिक नाम हो, बोटानिकल नाम हो, वनस्पतिक नाम पनि यो दक्षिण भारतको कन्नडा भाषाबाट उद्धृत गरिएको। ल नेक्स्ट। र अब यो मानचित्रमा नेपाल अलिकति 2014-19 को तथ्याङ्क छ यो है सनको, र क्षेत्रफल यति यति छ। यसमा 70% उत्पादन चाहिँ झापा जिल्लामा हुन्छ भन्ने तथ्याङ्क छ। हिजो मैले पढेको है गुगलमा, गुगल हेर्नुहोस्, 70%, 70% चाहिँ झापाको योगदान छ उत्पादनमा, क्षेत्रफलमा पनि त्यस्तै छ। अनि अरू तपाईँहरू सायद 2 नम्बरमा आउनुहुन्छ होला, मोरङ सुनसरी होइन। पानबारी कसले भन्नुहुन्थ्यो अघि? पानबारीबाट कसले बिरुवा ल्याउनु भयो? हात उठाउनुहोस्, तपाईँ ल्याउनु। म पानबारीमा 2 दिन बसेको छु, त्यहाँ राम्रो सुपारी उत्पादन हुन्छ। जाँते भन्छ यहाँ, जाँते मोरङमा जिल्ला हो, जाँतेमा पनि पुगेको छु बुझ्नु त। मेरो आज 69 भने नि यो कार्यक्रम यस्तो खालको तालिमको कार्यक्रम चाहिँ आज 69 हो नेपालभित्र। र यो त्यसो भने हामी अहिले कहाँ रहेछौँ नेपालभन्दा? 1.1, 1.1 है। र यो चाहिँ 2019 भन्दा अगाडि चाहिँ थिएन नेपाल, 0 0 0 देखाउँथ्यो क्या, अहिले बढ्दैछ। अब यो अहिले तथ्याङ्क त्यस पछाडिको तथ्याङ्कै छैन गुगलमा है। र यसमा चाहिँ तपाईँहरू पनि अलिकति पर्सेन्टेज पढ्नुहुन्छ, 0.05 भए पनि हुनुहुन्छ। नेक्स्ट। अब यो सुपारीको जातमा सिधै अब विषयवस्तुमा प्रवेश गरौँ। सुपारीका दुईवटा प्रमुख किसिम हुन्छ, जात किसिम क्या, जातको सङ्ख्या होइन, किसिम हुन्छ। एउटा चाहिँ साधारण जात हो, जुन चाहिँ तपाईँहरूले देख्नुहुन्छ हाम्रो झापामा होइन, मोरङमा तपाईँको घरमा देख्नुहुन्छ, त्यो एउटा सुपारी।
त्यो बाहेक पनि सुपारी जस्ता मानिस र बाँदरको जुन सम्पर्क छ त्यस्तो खालको सुपारीहरू पनि छ। नेक्स्ट, यो चाहिँ यो साधारण जातको लिस्ट हो, यो हेर्नुहोस् लु, यो तपाईँले यसको एउटा फोटो पनि खिचिहाल्नु।
अर्कै जातको रहेछ।
यो सबै जातहरू भारतमा अनुसन्धानको क्रममा तपाईँहरूले यसलाई सिफारिस गरिएको, अनुसन्धानको फलस्वरूप सिफारिस गरिएका जातहरू।
चढाउने खालको
सुन्दै हुनुहुन्छ?
त्यस्तो हो।
केही कमी छ? होइन नि? हस्, धन्यवाद छ। अब यो मङ्गला भन्यो भने तपाईँले कहाँ सुन्नु पनि भयो होला, मङ्गलम भन्ने छ त, मङ्गलम चाहिँ होइन, मङ्गला चाहिँ हो।
चढाउने।
मङ्गला भनेको चाहिँ चाइनाबाट उहाँहरूले बिउ ल्याउनु भयो भारतीय वैज्ञानिकहरूले आजभन्दा 50 वर्ष अगाडि ल्याएर 20 वर्ष त्यसको परीक्षण गर्नुभयो। परीक्षण गरेर त्यसको जुन फलस्वरूप छ होइन, रिजल्ट छ, त्यसलाई चाहिँ उहाँहरूले एनालाइज गर्नुभयो होइन। गर्दाखेरि चाहिँ त्यसको नाम पनि नयाँ दिनुभयो, मङ्गला ल्याउनु भयो चाइनाबाट। अब चाइना त मङ्गला भन्दैन नि, अनि त्यो ल्याएको जातलाई चाहिँ उहाँले मङ्गला नामाकरण गर्नुभयो, नारायण गर्नुभयो अहिलेको भाषामा होइन। हस्,
उत्पादन भनेको छ त केमा त्यसको एकाइ?
म भन्दैछु उत्पत्ति स्थान यो भयो, विशेषता त्यो भयो, उत्पादन भनेको प्रति बोट प्रति वर्ष लेख्नुहोस्, त्यो क्लियर हुनुहोस् ल, प्रति बोट प्रति वर्ष। अब अर्को प्रश्न पनि आउँछ नि, सुकेको होइन पाकेको होइन, होइन सुनौलो रङको पाकेको सुपारी बोट पाएको नि, एक वर्षभित्रमा एउटा बोटबाट तपाईँले कति पाकेको सुपारी उत्पादन हुन्छ भन्ने तथ्याङ्क हो है। ल, अब यो फोटो खिच्नुभयो नि, अब यो नलबारी मोहितनगर भनेको चाहिँ हाम्रो भारतमा अहिले सर्वाधिक उत्पादन दिने जातको नाम चाहिँ मोहितनगर हो। र त्यो मोहितनगरको उत्पत्ति चाहिँ भारतको पश्चिम बङ्गाल, जहाँ हामी थियौँ अनुसन्धान क्रममा, जलपाइगुडी जिल्लामा सिलगढीबाट 40 किलोमिटर टाढै पर्छ, त्यहाँको जात चाहिँ सर्वोत्कृष्ट हो। अच्छा, अर्को कुरा नेक्स्ट। अब यो एउटा सुपारीको एउटा जातको एउटा फोटोग्राफ, ल फोटो खिच्नुहुन्छ तपाईँले सक्नुहुन्छ ल।
त्यो आउँदै आउँदैन यहाँ त्यो
ए सरी, के भएर आएन? के यहाँ फोटो खिच्न उज्यालो कम्ती भएर हो कि धेर भएर हो?
अब त्यो भरे देखिन्छ क्या भरे।
तपाईँले गर्नुहोस् त।
अँ।
यो पनि एउटा मोहितनगर पाकेको, अघि 5वटा झुप्पा थियो नि, म त्यो भन्न चाहेको 5वटा झुप्पा होइन, 4देखि माथि राम्रो मानिन्छ क्या। तपाईँको घरमा पनि यदि सुपारी छ भने 4वटा झुप्पा छ भने त्यसलाई राम्रो तपाईँले मान्नुपर्छ, एउटा मापदण्ड छ त्यसको। नेक्स्ट, अब यो नलबारी भनेको आसाम, आसामको जात हो।
खालको त कहाँ बिरुवा होइन।
नेक्स्ट, सुमङ्गल, एकछिन, यो चाहिँ इन्डोनेसियाबाट, इन्डोनेसिया यसको उत्पत्ति स्थान हो, भारतमा यसको नाम सुमङ्गला दिएको मात्र। यो पनि अब यहाँ बेचिराख्नु भएको छ नर्सरी म्यानहरूले, मैले सुन्दैछु झापामा सुमङ्गला हाइब्रिड 3 वर्षमा फल्ने भनेर तपाईँलाई भन्नुभएको छ। यो कुरा सुन्नुभएको छ कि छैन? सुन्नु, हात उठाउनुहोस्, कसले सुन्नुभयो? तपाईँले सुन्नुभयो सुमङ्गला हाइब्रिड 3 वर्षमा फल्ने भनेको छैन? सुमङ्गला, सुमङ्गलम होइन, सुमङ्गला हो, इन्डोनेसियाबाट उत्पत्ति हो, भारतमा यसको नाम सुमङ्गला दिएको हो। त्यो जात फल्छ, कति फल्छ अघि भयो त्यही 16-17 किलो फल्छ, काँचो होइन पाकेको, धेरै फल्यो भने 20 किलो फल्छ, त्यहाँभन्दा फल्दैन। 5 वर्षभन्दा अगाडि फलिदिने कुरा छैन। लामो जात पनि हो चाहिँ होइन, सबै मिथ्या कथा, मिथ्या कुराहरू छ, मिथक, सब मिथक हो। नेक्स्ट,
3 वर्ष फल्ने बानी हो।
मैले के भने तपाईँहरूले अनुसार सुन्नु भएन, मैले भने 3 वर्षमा फल्ने कुनै सुपारी छैन, छ अहिले भन्छु म, तर त्यो यहाँ हुँदैन उपयुक्त हुँदैन।
छ सानो
तपाईँलाई ध्यान दिएर सुन्नुहोस् ल, 3 वर्षमा सुमङ्गला फल्दैन। सुमङ्गला उच्च यहाँको स्थानीय जात जस्तै अग्लो जात हो क्या, टन हो। सुमङ्गला नाम छ नि त्यो उहाँ भयो भने हाम्रो त्यो हाम्रो जति फल्छ हाम्रोभन्दा धेरै फल्ने जात होइन।
2 वर्षको बिरुवा,
क्लियर, स्पष्ट हुनुहोस्। 3 वर्षमा फल्ने जात छ, तर यहाँ उपयुक्त हुँदैन, त्यसको फोटो छ मसित। ल नेक्स्ट, यो हेर्नुहोस् मङ्गला।
2 वर्षको बिरुवा रोप्यो भने 3 वर्ष।
अब अघि मैले भने यसको जात मङ्गला होइन नि, यो फोटो हाम्रो जलपाइगुडीकै फोटो हो, उताको फोटो होइन। र देब्रेपट्टि र दाहिनेपट्टि दुईवटा यसको फोटो छ, एउटा डन्डा जस्तो केही होला, पेन्सिल जस्तो, पेन जस्तो दिनुहोस् त,
चढाउने सुपारी चाहिँ हो यो।
कलम छ नि, लेख्ने पनि एउटा बनाइदिनुहोस् ल। रेडी। यहाँ
चढाउने।
यसलाई के भन्नुहुन्छ? यो दुईवटा आँक्ला भन्नुहुन्छ होइन? आँक्ला, यो सामान्य आँक्ला छ कि के छ भन्नु त?
यसको आँख्लाहरू सामान्य छ, काण्डमा होइन, नजिकै छ नि, घन घन घनत्व बढी छ नि, नजिकै छ नि।
बाक्लै छ।
जति नजिकै भयो त्यति छिटो फल्ने, जति नजिकै भयो त्यति धेरै फल्ने सुपारीको नियम हो, त्यसको नैसर्गिक गुण हो। र यो चाहिँ तपाईँको अलिक छिटो फल्छ, तर फल्छ अलिक धेरै पनि फल्छ, तर यसको दाना गोलो छ, भित्र अलिक फस्को छ, गुलियो छ। तर के भयो, 15 वर्षपछि यसको विकृति सुरु भयो। तपाईँ लाउनु भयो नि, चाइनाको भेराइटी हो त, यहाँ लाउनु भयो नि, 10-15 वर्ष राम्रै फल्छ, त्यहाँबाट विकृति सुरु हुन्छ। अब कहिले फल्ने कहिले नफल्ने, निरन्तरता छैन। त ठिक भयो त यो भएन नि, बस यसलाई पनि क्यान्सल। र यसको गुण हेर्नुहोस् अलिक फरक छ, उता फलेको छ, यता फलेको छैन। यो होइन, यो उसको देखाएको हो, त्यो काण्ड देखाएको मैले चिन्ह गर्नको लागि। ल नेक्स्ट। ल अब तपाईँहरूको जिज्ञासा आयो कुन चाहिँ हाइब्रिड हो भन्नुभयो नि, यो शङ्कर हो। ल धन्यवाद। यसले ल यसले कसैलाई प्रहार गर्दा पनि हुन्छ नि होइन? अब ल प्रहार त कसैलाई गर्नु छ र? यो हेर्नुहोस्, यहाँ हेर्नुहोस् कतिवटा छन् झुप्पा। यो तल मुनि जुन यसको आँख्ला छ नि, तपाईँहरू आँख्ला भन्नुहुन्छ, वास्तवमा आँख्ला होइन, यो आँख्ला होइन, बाँसको चाहिँ आँख्ला हो। बोटानी अथवा यहाँ कोही हुनुहुन्छ सरहरू, विज्ञान पढेको कोही हुनुहुन्छ, बोटानी पढेको सर हुनुहुन्छ भने यसो हातहरू उठाइदिनुहोस् कसैले, मेरो साथी हुनसक्छ, कोही हुनुहुन्न? जे होस्, बोटानीमा यसलाई चाहिँ आँखा भन्छ, नोट भन्छ। बाँसको चाहिँ के हो? आँख्ला हो, सुपारीको आँख्ला होइन, पात झरेको दाग हो। दाग क्या, पात झरेर चाहिँ दाग हुन्छ नि, भित्र खुक्लो हुन्छ कि त्यो बन्द हुन्छ भन्नु त? बाँसको त बन्द हुन्छ नि, तर सुपारीको त गुदी मात्रै हुन्छ नि। त्यस कारणले यो आँख्ला होइन, हामीले भनेको आँख्ला भनेर भन्ने कुरा आम भाषामा। र यो चाहिँ यो जुन सुपारीको झरेको दागहरू तपाईँले गर्नै सक्नुहुन्न, त्यति खप्टिएका छन् क्या। हाइब्रिड, यसको नाम चाहिँ VTAH1 अथवा वर्णशङ्कर। अब हिन्दीमा शङ्कर भन्छ, मैले अहिले बुझेँ यो वर्णशङ्कर भन्नुहुन्छ होइन। वर्णशङ्कर शङ्कर एउटै कुरा हो, यो तालबेस होइन, यो हुन्छ हाइब्रिड हो। र यो चाहिँ तपाईँको हो हाइब्रिड पनि हो, यसको नाम हो, दुईवटा छन् हाइब्रिड, अर्को पनि म भन्छु नेक्स्ट। यो हेर्नु 343 नम्बर छ यहाँ। यो चाहिँ हिरियाली ड्वार्फ इन्टु मोहितनगर भनेको यसको मातृ आमा चाहिँ मोहितनगर हो, हिरियाली ड्वार्फ हो। हिरियाली ड्वार्फ भनेको चाहिँ विश्वको एक मात्र होचो जात, विश्वको एक मात्र होचो जात, 2 फुटमै फल्ने, 2.5 फुटमै फल्ने। त्योसँग हाम्रो मोहितनगर उन्नत जातको क्रस गरेर वैज्ञानिकहरूले, भारतीय वैज्ञानिकहरूले हाम्रो भित्तल भन्ने ठाउँ छ कर्नाटका, यानि बेङ्गलोरदेखि 700 किलोमिटर टाढा समुद्रको किनार किनारमा पर्छ, त्यहाँ अनुसन्धान केन्द्र छ, त्यहाँ चाहिँ यो चाहिँ सक्सेस हो। तर त्यहाँ मात्रै सक्सेस हो। यहाँका व्यापारीहरूलाई धुर्त व्यापारी भन्नुहुन्छ है, तपाईँहरू अलिक माइन्ड नगर्नुहोस् है, कोही हुनुहुन्छ भने नर्सरी म्यान त कोही हुनुहुन्न नि होइन? नर्सरी म्यान हुनुहुन्छ भने पनि यो चाहिँ हाम्रो यो क्षेत्रमा, यो ठन्डामा, उत्तर भारतमा, आसाममा, नेपालमा यसको उत्पादन सक्सेसै छैन, सक्सेस छैन। र यो चाहिँ तपाईँको दक्षिण भारतमा चाहिँ कति फल्छ भन्नु त? यो दाना देख्दा हामीलाई खुसी लाग्छ, तर यसको फल चाहिँ 10.5देखि 11 किलो मात्रै हो पाकेको दाना। हाम्रो यहाँ 25 किलो फल्छ। अनि हाइब्रिड भएर फाइदा हो त? हाइब्रिड भन्ने बित्तिकै सर हुनुहुन्छ यहाँ सबैजना होइन? हाइब्रिड भनेको उच्च फलनशील।